सेवा, नमस्ते, welcome back to my channel in another video. आज चाहिँ हाम्रो घरमा विशेष छ। यहाँनिर हाम्रो रक्सी छ। यसरी भर्दै बोतलमा लाउँदै हामीले चाहिँ यत्रो लगाइसकेछ। यति धेरै रक्सी किन भनेर सोच्नु होला। हामी चाहिँ आज यो चाहिँ नानाको के अरे मम, के भन्छ अरे यसलाई? रित।
रित हो, माउली रित।
यो चाहिँ माउली रित लग्नु लागेको हामी हो। हाम्रो चाहिँ मामा माउली धेरै हुनुहुन्छ, त्यही भएर यता चाहिँ यो चाहिँ मामाहरूलाई, अनि यो चाहिँ हाम्रो घरको मामाहरूलाई, यो र यो पल्लो पाँच भाइ मामाहरूलाई, अनि बाजेको कुलाई यहीँबाट ए 10 भाइ मामाहरूलाई दुईवटा जर्किनमा, अनि यिनीहरू चाहिँ, अनि यो चाहिँ गाउँको आन्टीहरूलाई अनि छ्यामाहरूलाई, यो चाहिँ बुढी माउलीहरूलाई पनि लग्नु पर्ने। अनि हामी चाहिँ बोतल यता ए जर्किन अनि यता ब्यागमा बोकेर माउलोतर्फ जाँदैछौँ। यता हाम्रो बुवा, यता अङ्कलहरू यता अगाडि हुनुहुन्छ। हामी चाहिँ रित पुर्याउन हिँडेको। यहाँ आन्टीहरूको अनि अरूहरूको, हाम्रो आन्टी यहाँ हुनुहुन्छ, बाख्रालाई घाँस लगाउँदै हुनुहुन्छ। हामी चाहिँ दुईवटा बाइकमा जानु लागेको होइन अङ्कल?
अन्त जानु पर्यो नि त।
अनि ससुराली है, ससुराली माउलो,
माउलो, ससुराली माउलो हिँड्नु पर्यो।
हाम्रो चाहिँ राईहरूकै यत्रो त्यो ब्यागभरि छ, मेरो नि ब्यागभरि। 5:25, यो 5:25 भएछ। अब हामी चाहिँ जाँदैछौँ यसलाई बिचमा राखेर। We are ready to go on uncle. Bye bye guys. म अपडेट दिइरहन्छु तपाईँहरूलाई कहाँ पुग्यौँ भनेर। चाहिँ हामी घरबाट पल्कने ठाउँ पुग्यौँ।
बसिरहेको छ।
यो हाम्रो ट्र्याक्टर बिजोग छ उसको। हाम्रो बाटो चाहिँ यस्तो छ, यस्तो जङ्गल छ, जाँदैछौँ। बाटो चाहिँ यस्तो अफ रोड। एक्सपर्ट अङ्कलसँग म तपाईँलाई एउटा कुरा थाहा छ अङ्कल, म यो रोडबाट म यता गएकै छैन। मैले बाग्रा दिपुको घर त कहिले पुगेन, आफ्नो दिपुको घर बाग्राटा कटेकै छैन म। आज चाहिँ मेरो यता फर्स्ट टाइम हो। यता मेरो छिमेकी गाउँतिर यहीँनिर छ र पनि म त्यो हिलोमा करकुसे भन्ने ठाउँमा आइपुग्यो। मेरो चाहिँ यो फर्स्ट टाइम हो यो करकुसेतिर। हाम्रो अङ्कलको चाहिँ माउलो, तर अङ्कललाई पनि थाहा छैन माउलो एक्ज्याक्टली कहाँ हो। गाह्रो बुढो हुनुभयो अनि माउलो आउनु छोड्नुभयो। हामी पनि त्यही हो, माउलै गइँदैन। दसैँमा गएको आज जाँदैछु। करकुसेतिर पनि सुन्तला हुँदो रहेछ। जस रोड चाहिँ राम्रै रहेछ। हामी चाहिँ डाँडा गाउँ आइसक्यो।
त्यो बाटो
यता बिहे थियो रहेछ, पहिले यहाँबाट हामी हिँड्दै हिँड्दै जानु। आइपुग्यो। अब हामी यो पारी गएर त्यसपछिबाट त रोड कोलो डाँडा गाउँमा आएर बसी।
छौँ यहाँ पसलमा मान्छे वेट गर्दै, बुवाहरू नि आइपुग्नु भएन। अब यहाँदेखि चाहिँ धेरै लाग्दैन, 15 मिनट लाग्छ। हेर न, नाम के हो? के जाति? हामी चाहिँ यहाँ डाँडा गाउँमा अलमल भयो।
मलाई पर्खिँदा पर्खिँदा आइपुग्यो भनेर त।
अब चाहिँ हामी डाँडा गाउँबाट जान्छौँ। यहाँ अर्को जेब्रा थपियो, यहाँनिर छ। ए दिनु।
ल यो निमा लाउ, यो निमा राख अनि एउटा त्यो राख अर्कोपल्ट।
गयौँ। अब चाहिँ हामीलाई
फाइनली हामी टाढा गाउँमा आएर पनि मुस्किलहरू किनिसकेर बाटो लागिसक्यो।
पुगिसक्यौँ। अब चाहिँ धेरै लाग्दैन, 15 मिनट, धेरै भनेको 20। यहाँ हाम्रो बुवा र धेरै वेट गर्नु पऱ्यो बाइक। हामी चाहिँ माउली रीति यसरी राति राति है।
आउनु पुऱ्याउँछ हामीले जसरी भए पनि आज।
र मामाहरूलाई आज खुसी मनाउँछ, मामा आन्टीहरू बाजे कुकुहरूलाई। फिलहालको लागि बन्द गर।
फाइनली हामी
माउलो ससुरालाई पनि अब गाली खाने हो, सिधै अगाडि हिँड्नु। हाम्रो माउलो घर आइसक्यौँ। माउलो ससुरालो आइपुग्यौँ हामी। फाइनली हामी आइसक्यौँ यहाँ, रक्सी चुहेर खतम।
यो पक्री पक्री। फाइनली हामी चाहिँ अब मावला ससुराले आइसक्यो। अब घर झर्नु चाहिँ बाँकी छ। हामी बाटोमा बाइक राखिरहेको छौँ।
कस्तो भयो अङ्कल यात्रा?
यात्रा त धेरै राम्रो भयो।
तर अलिक ढिलो आइपुग्यो अङ्कल।
फाइनली हामी जेठा मामाको घरमा छौँ होइन त,
जेठोमा
जेठा सोल्टीको घरमा छौँ हामी फाइनली।
यहाँ बाइक राखेर अब हामी लु जाऊँ
अब हामी मूल घरमा झर्दैछौँ।
खै यहाँ बार बार भएको छ।
कि यो उता मिलाउनु
बाबु पर्दैन किन त?
होइन, यताबाट बाटो सजिलो छ कि।
पर्दैन, लु जाऊँ। यो हुको मङ्गल बोक्नु ल जेब्रा।
फाइनली म एउटा
हामी बोकेर आउँदैछौँ, लाइट बालेर आउनु है। इधर इधर इधर। म चाहिँ अब हाम्रो माउलो बाजे कोकुलाई देखाउँछु। हाम्रो माउलो बाजे कोकु चाहिँ टिभी हेर्दै हुनुहुन्छ जस्तो छ। कोकु बाजे कि टिभी मात्रै हौ? ए उमिसे बोल्दैन यिनीहरू। उमिसे रन्ता फुपूको छोरी के अरे? मान्छे त हुन्छ, तपाईँ त बस्नु। हामी आइसक्यौँ।
हुन्छ। ल ल ल, फेरि आइसक्यो, फेरि आइसक्नु भएको छ, अब बोल्न।
हाम्रो कोकु बाजे,
ए
नमस्ते कोकु।
यहाँ हेर है भान्जाहरू आइसक्यो।
नमस्ते बाजे, नमस्ते
ए भाइ, म त भर्खर
फुपै।
भाग्य नानी, हुन्छ हुन्छ नानी।
आइपुगेँ। नमस्ते हजुर, नमस्ते। होइन, यो निगालेले अधराते भनेर थाहा पाउनु भएको छ त नि।
हामी आइसक्यौँ।
बत्तीको त छ माथि, तर अब यहाँ पनि छ बत्ती त।
हाम्रो चाहिँ यहाँ सबै रित भइसक्यो,
फाइनली हामीले हाम्रो काम सकिसक्यौँ।
सकिसक्यौँ। यो चाहिँ आन्टीहरूको, जेठी माइजूको, मामाको, अनि यहाँ मामाहरूको, हाम्रो घरको, यता हाम्रो रन्ता फुपैको, बाजेहरूको।
अनि ठिकै छ नि गएदेखि।
मामा माइजूहरूले हेर्नुहुन्छ कि?
उहिलेदेखि बोलेको के त्यो?
होइन, अनि बस्यो भने बोला के राख्यो, के भन्नु लागेको थियो?
हामी त माउलीहरू को को बाजे, मामा, छामा।
बोल्नु है बाजे।
सोद्धा हुन्छ।
अब
बिना सिमको नदी भइँदैन नि त।
तपाईँहरू सिम भएकोले गर्दाखेरि अब बिना सिमको नदी हुँदैन। अनि त्यही भएर यसो सिरुब्याउने।
हजुर, धन्यवाद हजुर।
धन्यवाद, राम्रै हो।
त्यो बिहा छेवर खानु पाइयोस्।
हजुर।
नातिन ठुली नातिनीको पनातिको पनि खानु पाइयोस्, जनातिको पनि खानु पाइयोस्।
त्यो त पाइहालिन्छ नि बुवा।
राम्रो कुरो हो।
सक्यो बाजे?
अब सक्यो।
ए
धेरै होइन।
गुड मर्निङ एभ्रिवान, आज फेरि म भ्लग कन्टिन्यू गर्दैछु। अनि आज चाहिँ म माउलो गाउँमा छु। यो सबै खेत हो। अनि यो घर भयो, यो माइजूको, यो अनि कोकोहरूको। यता चाहिँ बस्दैन। यो चाहिँ हाम्रो बाजेहरूको गोठ, पहिले तल थियो, त्यता थियो, अहिले सारेर यहाँ ल्याउनु भएको। कति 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 ठुलो चिया बसाइरहनु भएको। हामी चाहिँ एकछिनमा जान्छौँ।
मत बिगार्दाखेरि भोटिङ राइट्स बाट जुन कार्यकर्ताको भोटिङ राइट्स छ त्यसलाई चाहिँ एउटा चिन्हबाट अर्को चिन्हमा हाल्नुपर्ने एउटा बाध्यात्मक धेरै नेता आम मतदाता र नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूमा चाहिँ त्यो किसिमको वितृष्णा थियो।
गन्धौलीको गुड। पल्लो घर।
तर तपाईँले आज कङ्ग्रेसको पक्षमा मत ल्याउनका निम्ति, कङ्ग्रेसको होइन ब्यालेट बक्समा मत पार्नका निम्ति कस्ता कस्ता खालका
रेडियो यो चाहिँ हाम्रो माउलो घर, बाजे कोको मात्रै बस्नुहुन्छ। यहाँनिर नि कोको मात्रै बस्नुहुन्छ। यहाँ माइजूहरू, यहाँनिर कोही नि बस्नुहुन्न। पहिले चाहिँ माइजूहरू बस्नुहुन्थ्यो, साइली माइजूहरू। अहिले चाहिँ तिनजना मात्रै, चारजना बहिनीसँग यो घरमा चाहिँ। अब सबै भत्किन लागिसक्यो, यस्तो भइसक्यो घर।
पानी अबेर आउँछ भन्छ।
यो त यो पाली
कोही रातभरि पनि आउँछ पानी।
हाम्रो कोको जुठवाडा गर्दै हुनुहुन्छ। सबै घर भत्किन ला।
चाला।
दुध तताउँदै हुनुहुन्छ हाम्रो बाजेले।
आठ 8 बजे चाला।
कोको चाहिँ फोनमा बोल्दै हुनुहुन्छ मम्मीसँग। अब चाहिँ यहाँ चिया खाँदैछ। अब एकछिनमा हामी चाहिँ जाने।
तिमीहरू कुन कलेज पढ्छ? पहिलेको छोड्दै।
यस्तो भएछ यहाँ। पहिले हामी कमको थियौँ, यहाँनिर ऐना थियो दसैँ तिहारमा आउँदाखेरि। यो चाहिँ सर्गे खेत, अहिले चाहिँ यस्तो भएछ यहाँ। हामी चाहिँ माउलो बाटो हिँडिसक्यौँ। अब चाहिँ हामी 1 घन्टामा पुग्छौँ। हिजो नि 1 घन्टामा पुग्छौँ भनेको, हिजो चाहिँ बाइक बिग्रेर हल्का टाइम लाग्यो। आज चाहिँ हामी सार्प 1 आवरमा पुग्छौँ। हाम्रो बाइक यता छ, दुईवटा बाइक। हामी कालीमाटी आएर नि फर्किन लाग्यौँ। घाम यति पुगिसकेको छ माथि। हाम्रो कोको त यहाँबाट हेरिराख्नु भएको छ। अब एकैछिनमा हामी घर पुग्छौँ, लाग्दैन।
लाग्दैन, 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 लाग्दैन।
लाग्दैन नि हजुर, लाग्दैन। म चाहिँ यहाँ चिसो लागेर यो घाँटी दुखिरहेको यस्तो गरेर बसिरहेको छु। म चाहिँ चिसो खप्न सक्दिनँ।
ज्याकेट हुडीभित्र अर्को थर्मोकोट लाउँदाखेरि पनि यस्तो भइरहेको यता फुवारो यता। हामी च्यामिरेमा आइपुग्यौँ। अनि रमाइलै रहेछ डाँडा बसेको। मैले बाइकदेखि नभए जस्तो। भर्खर आइपुग्नु भयो दुईजना। बालुवा यहाँ झारेर आउनु भएन।
नयाँ गाडी लिएर आएको त होइन?
नयाँ गाडी के आन्टीलाई पुर्याउनु जानुभयो? हामी चाहिँ नयाँ गाडी हेर्न जाँदैछौँ। के छ आन्टी?
नयाँ गाडी हेर्नु हामी हतार हतार आएको होइन।
हेर त यता हाम्रो अङ्कलको नयाँ गाडी। ओहो, चिडिक्क
मजाले हिँड्छ कि सुरुमा त नयाँमा त।
धोएर